नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदाझैँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। अलिक ढिला आएँ तर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर तपाईँले हौसला बढाइदिन सक्नुहुन्छ। हामीसँग गाइडेन्स सर्भिस पनि छ, सामान्य पेड गाइडेन्स सर्भिस हो। सामान्य हामीले तपाईँलाई गाइड प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, साथै प्रमोटर सेयर सम्बन्धी पनि सहजीकरण चाहनुहुन्छ भने तपाईँले हाम्रो यो वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा हजुरलाई जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति पर्सनल जानकारी जोडिसकेपछि अब मार्केटको अपडेट समरीबाट सुरुवात गरौँ। आजको दिनमा चाहिँ हिजोको गिरावटमा आत्तिनु हुँदैन। बजारको जुन एउटा भनौँ न ओभर रियाक्सन देखिएको थियो हिजो, आज बजार थामिएको छ। आज पनि बजार घट्थ्यो भने चाहिँ अलिकति हामी डराउनु पर्ने अवस्थामा हुन्थ्यो होइन, तर आज बजार थामिनु प्लस आजको दिनमा ब्याङ्किङ सेक्टरमा एउटा राम्रो मुभ देखिएको छ, भोल्युम सहित ब्याङ्क बढेको छ र माइक्रो फाइनेन्समा पनि केही चाम देखिएको छ। यसले चाहिँ आगामी दिनमा अब त्यतातिर पो बजार सिफ्ट हुन आँटेको हो कि भन्ने खालको सङ्केत पनि दिएको छ। सो अब आगामी दिनमा कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा निष्कर्षमा बोल्छौँ। आज दिनभरिमा बजार चाहिँ स्टार्टिङमा खासै राम्रो मुभ देखिए पनि नदेखिए पनि बजारको लगभग लगभग मध्याह्नतिरबाट चाहिँ बजारमा एउटा राम्रो मुभ देखियो र आज 19.04 अङ्कले बढेर बन्द भएको छ। साताको अन्तिम दिन 0.71% हुन्छ यदि हामीले प्रतिशतमा राखेर हेर्छौँ भने। आजको गेनर्सको लिस्टबाट आज 104वटा कम्पनीको मूल्य बढ्यो, 142वटामा गिरावट रह्यो भने आज एउटा कम्पनी अर्थात् एसपीएचएलको मूल्यमा परिवर्तन भएन। गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने आज ओएमपिएल सर्किट लेभलमा कारोबार जारी छ। एनआइसी एसिया 7%ले बढेर अगाडि बढ्यो। त्यसै गरी फरवार्डमा पनि 7%को बढोत्तरी छ। ग्लोबल आइएमई ब्याङ्क पनि आज 6%ले बढ्यो, कुमारी ब्याङ्क 6%ले बढेको छ। त्यसै गरी सिटिजन ब्याङ्क पनि आज 5%ले बढेको छ। प्रभु ब्याङ्क 5%ले बढ्यो, एनएमबी एमएफ 5%ले बढेको छ, माछापुच्छ्रे ब्याङ्क 5%ले बढेको छ, एनआइएमबी 5%ले बढेको छ, अभियान नाडिब होइन, त्यसै गरी एलएसएल, जिबिएलबिएस होइन, त्यसै गरी तपाईँको एसबिआई, डिएलबिएस, सिवाइसिएल, डिडिबिएल, एसएचएलबी, एसबिएल लगायतका कम्पनीहरू 4% भन्दा बढीले बढे भने यता एनएमआइसी, एसपिएल, एनएमबी, जिएलबिएसएल होइन, एचएलबिएसएल, त्यसरी केएमसिडिबी, एएनएलबी, एसडब्लुबिपिएल लगायतका कम्पनीहरू 3% भन्दा बढीले बढेका छन्। 2% भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या पनि आज अत्याधिक नै देखिन्छ। राम्रो देखिएको छ समग्रमा आज ब्याङ्क र माइक्रो फाइनेन्स। लुजर्सको लिस्टमा आज बिएचपिएल नेगेटिभ सर्किट छ, एमएलबी, एमबिएलइएफको नेगेटिभ सर्किट छ, टिआरएसमा 5%को गिरावट छ, एएचएल 4%ले घटेको छ भने यता ओएचएल, डोर्दी, आरएफपिएल र एमएचसिएलमा पनि 3% भन्दा बढीको गिरावट देखिन्छ। पिएचसिएल 3% भन्दा बढीले घटेको छ। यता टिएसएचएल, डिएसपिएल, एसएसपिसी, मकर, युएनएल, रावा, टिबिसिएल लगायतका कम्पनीमा आज अलिक बढी पर्सेन्टको गिरावट देखिएको छ। टर्नओभरको आधारमा आज बढी टर्नओभर हुने कम्पनीमा एनजिपिएल, राधी, त्यसै गरी केबिएल, युपिसिएल र माउन्टेन एनर्जी देखिएको छ। भोल्युमको आधारमा आज कुमारी ब्याङ्क सर्वाधिक भोल्युम आउने कम्पनी बनेको छ। एनजिपिएल दोस्रोमा छ, ग्लोबल आर्मी तेस्रो, युपिसिएल चौथो र राधी पाँचौँ देखिएको छ। Prabhu bank, mountain energy, NIMB, LSL र एनआइसिएससीमा पनि भोल्युम चाहिँ आज बढी आएको देखिन्छ। ट्रान्जेक्सनको आधारमा कुमारी, एनजिपिएल, क्रेस्ट, त्यसै गरी एनएमआइसी र युपिसिएलको टप ट्रान्जेक्सन भएको छ। आज 9 अर्ब 82 करोडभन्दा बढीको टर्नओभर भयो। 86,685वटा टोटल ट्रान्जेक्सन भए। 314वटा स्क्रिप्टको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्समा आज सबैमा हरियाली छ। सब इन्डेक्सको कुरा गर्दा आज कतिपयमा हरियाली छ भने कतिपय घटेको छ। खास गरी ब्याङ्क बढेको छ, माइक्रो फाइनेन्स बढ्यो, म्युचुअल फन्ड र नन लाइफ बढ्यो भने बाँकी सबैमा रातो भएको छ। आज यस्तो अवस्थामा चाहिँ के हुनसक्छ त भन्दाखेरि तपाईँको पोर्टफोलियो नबढेको पनि हुनसक्छ, किनभने धेरैले पछिल्लो समय ब्याङ्कलाई इग्नोर गर्नुभयो र धेरैको पोर्टफोलियोमा ब्याङ्क छैन पनि अहिले होइन, त्यस कारणले यो हुनसक्छ। र तपाईँले ब्याङ्कको पावर के देख्नुभयो भने ब्याङ्क मात्रै एक्लै बढेर पनि नेप्सेलाई हरियो बनाउन सक्छ, अरू सेक्टरमा त्यो सम्भावना एकदम कम छ। एउटा ब्याङ्क हो, दोस्रो हाइड्रो पावर जो आफू एक्लै बढेर पनि नेप्सेलाई हरियो बनाउन सक्छ, त्यो सामर्थ्य राख्छ, त्यो चाहिँ आज देखिएको पनि छ। अब आज सर्वाधिक बढ्नेबाट सेक्टर वाइज विश्लेषण सुरु गरौँ। ब्याङ्क आज सर्वाधिक नै बढ्यो, 3%ले बढ्यो ब्याङ्क होइन, राम्रो बढोत्तरी देखिएको छ।
र मैले पछिल्लो समय के भनेको थिएँ हजुरहरूलाई ब्याङ्कमा भने अब बाई गर्न मिल्छ, किनभने ब्याङ्कले हायर लो बनाइसकेको छ, सो बाई गर्ने बेला यही नै हो भनेर हिजो अस्तिका दिनमा यो सपोर्ट ट्रेन्ड लाइनलाई स्टपलस राखेर बाई गर्न मिल्छ भनेको थिएँ। अब ब्याङ्कमा चाहिँ एउटा राम्रो मुभ देखिएको छ, भोल्युम पनि राम्रो आएको छ, सो रेसिस्टेन्स एरियामा टच गर्यो होइन ब्याङ्कले। तर यो रेसिस्टेन्सबाट हुने करेक्सनलाई पनि तपाईँले किन्ने, यदि करेक्सन आउँछ भने त्यो किन्ने नै मौका हो भनेर बुझ्नु होला। सामान्य करेक्सन रिटेस्टिङको लागि आउँछ भने पनि अब ब्याङ्कले एउटा मिठो मुभ दिन सक्ने सम्भावना प्रबल छ। कमसेकम पनि 1510 जतिको एरिया भने ब्याङ्कले दिन सक्छ। त्यो भनेको 8-10%, 15-16% सम्मको गेन चाहिँ जुनसुकै ब्याङ्क किन्दा पनि हुनसक्छ यति बेला। सो ब्याङ्किङमा बाईतिरै ध्यान दिनु होला, सेलतर्फ भन्दा पनि भन्ने अझै पनि त्यही नै हो। ब्याङ्कमा अब सर्ट टर्मको लागि पनि तपाईँले एउटा सर्ट टर्मको लागि पनि सेटअप लगभग बनेको हो ब्याङ्क भन्ने लाग्छ, किन भन्दा पछिल्लो समय एउटा जुन घट्दो क्रम थियो त्यो चेन्ज भएको छ। एउटा अधिकांश ब्याङ्कहरूले चाहिँ हेर्नुहुन्छ भने हायर लो बनाएर अगाडि बढेका छन्, जुन चाहिँ एकदम राम्रो सङ्केत हो भनेर मैले पछिल्लो भिडियो मार्फत पनि तपाईँहरूलाई अपडेट गराएको छु। माइक्रो फाइनेन्सको कुरा गरौँ दोस्रोमा आज बढ्ने। यसमा पनि मैले तपाईँलाई के भनेको थिएँ भन्दा माइक्रोले पनि एउटा हायर लो बनाएको छ, सो माइक्रोमा हामी मजाले रिस्क लिन सक्छौँ यो लेभलमा भन्ने कुरा थियो। स्टिल सक्छौँ, सबै माइक्रो बढिसकेको अवस्था होइन, एकाध माइक्रो बढेका छन्, धेरै बढेकोमा केही करेक्सन हुँदै अगाडि बढ्ने हो। नबढेकाहरू अथवा पहिल्यै बढेकाहरूमा आज जस्तो एलएलबिएस पहिल्यै बढेको थियो, आज खासै बढ्न सकेन अथवा घट्यो भनौँ न। यसको के छ त अवस्था एकचोटि हेरौँ त। त्यस्तो धेरै बेपत्ता फन्डामेन्टल राम्रो चाहिँ होइन, सप्लाईको आधारमा भने अलिक कम नै सप्लाई भएको कम्पनीमा पर्छ। यो ट्रेन्ड लाइनमा चाहिँ स्टपलस राख्ने गरी यदि 1043 भन्दा तल लाग्छ भने स्टपलस गरी जान चाहिँ मिल्छ। यो चाहिँ एनपिएल अलिकति बढिरहेछ, मिड क्याप मध्ये पर्यो, एउटा चाहिँ यो घटेको रहेछ आज, डब्लुएनएलबी घट्या छ, नत्र अरू धेरै जसोमा एनएमबी, माइक्रो फाइनेन्स, अभियान होइन, तपाईँको नाडिब लघुवित्त धेरैमा राम्रो मुभ छ। खास गरी तपाईँले मिड क्यापमा राम्रो मुभ देख्नुभयो आजको दिनमा। मैले पछिल्लो समयमा चाहिँ मिड क्यापमा मुभ राम्रो हुनसक्छ भनेको थिएँ, आज त्यो देखिएको छ। फन्डामेन्टल राम्रा नभए पनि बढेका छन्। अब यो लेभलमा के हुनसक्छ भने दौडाइ चाहिँ सँगसँगै सुरु हुन्छ, अन्तिम यात्रा चाहिँ कसले जित्छ त्यही सेम लेभलमा पनि फन्डामेन्टल राम्रो भएकोले जित्न सक्छ कि। त्यही जस्तो मानौ तपाईँ कुनै कम्पनी 14 लाखको पेरिफेरीमा सप्लाई भएको कम्पनी दुईवटा छ, सँगसँगै एउटै मूल्यमा छ भने कसले जित्छ त भन्दा सबै कुराहरू सप्लाई एउटै छ तर फाइनली फन्डामेन्टल बेटरले जित्छ है। सो तपाईँले लो क्याप अलि सस्तो मध्येको र मिड क्यापहरूमा ट्रेडको लागि जान सक्नुहुन्छ भने इन्भेस्टमेन्टको लागि पनि अब तपाईँले माइक्रोलाई इन्भेस्टमेन्टको एङ्गलबाट पनि तपाईँले यही बेलामा चाहिँ लगानी अलिक स्पिडमा लगानी गर्न मिल्छ अब भन्ने चाहिँ मलाई लाग्छ है। चुकुलले धोका देला जस्तो छ आज ल। त्यसपछि माइक्रोमा त्यो कुरा भइहाल्यो। म्युचुअल फन्डमा मेरो रिकमेन्डेसन रहँदैन तर बाई गर्न मिल्ने देखिएको चाहिँ छ। नन लाइफ पनि अहिले बाई गर्न मिल्छ, खासै बढेको छैन, दुई दिन बढ्यो, माइनर करेक्सन छ, रोटेसन हुँदै एउटा बढेको सेक्टर घट्ने फेरि अर्को बढ्ने त्यो हुनसक्छ। धेरै जसो तपाईँले नन लाइफमा चार्ट हेर्नुहुन्छ भने हायर लो एउटै लेभलमा चाहिँ बनेको छ। हायर लो भन्दा पनि कस्तो खालको प्याटर्न देखियो त यसमा भन्दा यो हायर हाईहरू बनाएको छ यसले है, लो लो चाहिँ एउटै लेभलमा बनाएको छ। एकदम माइनर टाइम फ्रेममा राखेर हेर्नुहुन्छ भने तपाईँले यसरी चाहिँ देख्नुहुन्छ। हेर्नुहोस् त यो खालको प्याटर्न बनाउँदै अगाडि बढिरहेको छ। सो अब हुने करेक्सन कहाँ हुन्छ, सामान्य करेक्सन हुन्छ, जहाँ भयो भने त्यो हामीले चाहिँ किताहरू जोड्नको लागि एउटा राम्रो मौकाको रूपमा लिँदा हुन्छ। छिटो मुभ नभए पनि बिस्तारै बढ्न पर्ने अथवा बढ्ने नै सेक्टर हो। सो हजुरले सस्तो राम्रो कम्पनीलाई फोकस गरेर बाईको लागि प्लानिङ गर्दा बेटर होला है। यो नन लाइफलाई पनि बिस्तारै बढ्छ तर ढुक्क बढ्छ टाइपको छ नन लाइफ। अदर्सको कुरा गर्दा अदर्समा पहिल्यै धेरै राम्रो मुभ आइसकेको छ है, कहाँबाट कहाँ पुगेको छ यो ब्याङ्कहरू कहाँ छ होइन। सो एकदम अलर्ट भएर र टाइटली स्टपलस राखेर जानुपर्छ अदर्समा चाहिँ जाँदाखेरि। जस्तो यसमा चाहिँ हाम्रो अब तपाईँ एचआरएलमा जानुभयो भने 932 भन्दा तल लाग्छ यदि भने तपाईँ स्टपलस गर्ने हो क्या, त्यसमा बसिरहने होइन। किनभने यसको मुभ त कहाँबाट सुरु भएको छ, 550बाट भएको छ। माथि नै जाने रहेछ भने पनि केही समय सुस्ताउने हो भने चाहिँ राम्रै करेक्सन हुन्छ नि त। त्यो भएर हामी अलर्ट चाहिँ रहनुपर्छ, स्टपलस सेट गरेर मात्रै जाने हो। अहिले मुभ नै देखिएको सेक्टर भन्नुहुन्छ भने माइक्रो र ब्याङ्क नै देखिएको छ आजको दिनसम्म हेर्दाखेरि। अदर्सको चाहिँ अब टाइटली स्टपलस सेट गर्नु होला, स्टपलस हिट भयो भने चाहिँ स्टपलस पनि गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ र नन लाइफको कुरा एउटै हो, बिस्तारै मजाले अकुमुलेसन गर्नुहोस्। यो सेक्टर बढ्न बाँकी नै छ, तल नै छ।
प्यानिक बन्नु पर्दैन भन्ने चाहिँ सुझाव हो मेरो चाहिँ यसमा है त। त्यसपछि लाइट पछि हामी हेर्छौँ विकास ब्याङ्क। विकास ब्याङ्कमा महँगो कम्पनीतर्फ नजानुहोस्, पहिल्यै बढेका सप्तकोशी। मैले यिनीहरूमा के भनेको थिएँ भने यो बढोत्तरी टिक्न गाह्रो छ है, तपाईँ कुनै पनि बेला अब यो बुक गर्ने समय हो बिस्तारै है, यो तरिकाले चाहिँ घट्न थाल्यो भने तपाईँले बुक नै गर्नुपर्छ भन्ने सुझाव रहन्छ क्या मेरो चाहिँ यस्तोमा। सो हजुरले चाहिँ यसलाई जो बढेका थिए पछिल्लो समय तिनीहरूमा अब अलिकति रिजेक्सन भएको छ, बुक गर्ने हो, अब झ्यापझुप बुक गर्ने, फेरि बढ्न थाल्यो भने फेरि किन्ने, बरु सस्तो राम्रोमा फोकस गर्ने, जस्तो एमडिबी भयो, कामना सेवा भयो, इडिबिएल भयो, तलपट्टि भएकै यस्तो कम्पनीतिर चाहिँ बाइकको लागि हेर्न सक्नुहुन्छ अझै पनि। अब सस्तो खालको ब्याङ्क बढ्यो भने सस्तो खालको विकास ब्याङ्क पनि बढ्छ है, जस्तो एमएलबिएल, कामना सेवा, जेबिबिएल, जिबिबिएल जस्तो टाइपको कम्पनीहरू पनि बढ्नेछन् विकास ब्याङ्कबाट। म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरमा चाहिँ आज ओएमपिएल सर्किट लेभलमा कारोबार छ, सोनामा सामान्य ग्रिन रह्यो, अरूमा खासै बढोत्तरी छैन। म्यानुफ्याक्चर एज अ होलमा चाहिँ स्टप लस सेट गरेर मजाले जान मिल्ने ठाउँमा देख्छु मैले चाहिँ होइन। यदि यो सेक्टरले यो लेभल भनौँ न, यो ट्रेन्ड लाइन भत्काएर तलतिर आउन थाल्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ, नत्र भने खास गरी सिमेन्ट कम्पनीहरूमा चाहिँ चौथो क्वार्टरको रिपोर्ट राम्रो आउँछ भन्ने लाग्छ मलाई। यद्यपि तेस्रोमा पनि सुधार छ, चौथोमा अझ आक्रामक रूपमा यिनीहरूको चाहिँ असुल उपरको काम हुने गर्छ होइन। त्यस कारणले चौथो क्वार्टरमा सिमेन्टमा राम्रो रिपोर्ट आउला। रिपोर्ट राम्रो आउनेमा सर्वोत्तम र शिवम नै हुनेछ है, अरू चाहिँ जस्ट त्यति धेरै राम्रो नहोला। एचडिएल बाई गर्ने जोनतिरै छ, सर्वोत्तम तपाईँले मजाले किन्न मिल्छ अब यो लेभलतिर है। एग्रेसिभ भन्दा पनि अकुमुलेसनतर्फ जानुहोस् तपाईँ बिस्तारै। अब एउटा करेक्सन दिइसकेको छ। सिमेन्टमा सर्वोत्तम एक नम्बर रिकमेन्डेसन रहन्छ। ट्रेडको लागि जिसिआल रिकमेन्ड गर्छु मैले प्रायः जसो चाहिँ, अहिले पनि त्यही नै छ। अनि एचडिएल तिनवटा कम्पनी। त्यसपछि हजुरको इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा आज सबैमा करेक्सन छ। मैले यो एनआरएन, सिएचडिसी जस्ता कम्पनी प्रफिट बुक गर्दा हुन्छ भनेको छु। यिनीहरूमा मुभ आउन सकिरहेको छैन, यही लेभलमा डिस्ट्रिब्युसन हो कि जस्तो तरिकाले बसिरहेका छन्। एडीबाट हेर्दाखेरि पनि मैले लगभग लगभग यसमा चाहिँ के देखिरहेको छु, डिस्ट्रिब्युसन देखिरहेको छु कि यो टाइपको कम्पनीहरूमा। सो अलर्ट रहनु होला। बरु मैले भनेको के भन्दा अब यो हाथवे टाइपको खासै बढ्न अहिले पछिल्लो समय तलै रहेका बरु निफ्रा र एचआइडिसिएल बरु ठिक हुनसक्छ, घटे पनि धेरै नघट्ने खालको भनेर यिनीहरूलाई भन्छु। अरू चाहिँ म अहिले बाइकको लागि खासै भन्दिनँ यसमा। त्यसपछि हामी जान्छौँ फाइनान्स, जसले लगानीकर्ताले निकै प्यानिक बनाएको छ। हरेक पटक बढ्ने प्रयासहरू असफल भइरहेछ, तर अहिले चाहिँ फाइनान्सले पनि हायर लो बनाएको छ होइन। सो यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर अगाडि बढ्छ भने फाइनान्समा हामी पोजिटिभ बढ्ने ठाउँ छ। यो ट्रेन्ड लाइन भत्काएर तलतिर आउन थाल्यो भने चाहिँ अलर्ट रहनु पर्ला, अथवा बाई गर्नु भएको छ भने स्टप लस गर्नु पर्ला। नयाँ बाई गर्नको लागि पनि हामी त्यो लेभललाई चाहिँ स्टप लस सेट गरेर जानु बेटर होला भन्ने लाग्छ है त। त्यसपछि यता हजुरको जेएफएल, आइसिएफसी सबैमा गिरावट छ आज, एनएफएस होइन, एमपिएफएल सबैमा गिरावट छ, तर हायर लो बनाएका छन्। हेरौँ कस्तो खालको रिजल्ट दिन्छ यिनीहरूले। अब प्रफेल होइन, सबैमा नै गिरावट छ, त्यस्तो मुभ केही पनि छैन, कसैमा पनि छैन। बिस्तारै लिनुहोस्, एग्रेसिभ चाहिँ समय भएको छैन। ट्रेडिङको लागि ट्रेडिङ सेक्टरमा रिकमेन्डेसन छैन, डिस्ट्रिब्युसन देखिएको छ। हाइड्रो पावर इन्डेक्सले अलिकति बजारलाई तान्न वा धान्न नसकिरहेको अवस्था छ। यहाँ डिस्ट्रिब्युसन देखिया छ, यो लेभलबाट हाइड्रोमा डिस्ट्रिब्युसन देखिया हो। एडी अझै फर्केको छैन, अझै आशावादी भइहाल्न सक्ने अवस्था देखिएको छैन। अलिकति लो लेभलबाट अहिले गिरावट भएको छ, त्यस कारणले हाइड्रोमा चाहिँ तपाईँ एग्रेसिभ नबन्नुहोस् है। अब एकदम सेलेक्टिभ स्टक मात्रै चल्न सक्छ, यस्तो भयो भने चाहिँ जुन पाए स्टक बढ्न चाहिँ गाह्रो हुनसक्छ भन्ने लाग्छ मलाई। आज हेर्नुहुन्छ भने पनि अब खासै राम्रो मुभ आएको छैन नि धेरैमा, एकाध कम्पनी यत्रो धेरैमा चल्नु स्वाभाविक कुरा भइहाल्यो है त। सो हाइड्रोमा पनि अलिकति अलर्ट रहनु पर्ला। हाइड्रोमा चाहिँ यसरी यसलाई बिएचपिएल अलिकति बोलाएर राम्रै तरिकाले सेलिङ दिएका छन्। एएचएल जस्तो अल्ट्रा लो क्याप जो धेरै घटेका छन् त्यसमा भने एकदम टाइटली स्टपलस राखेर हामी चाहिँ ट्रेडको लागि हेर्न सक्छौँ है। धेरै घटेकाहरूमा चाहिँ माथि माथि रहेका भन्दा पनि हाइड्रोमा हाइली अलर्ट रहेर जान सकिने भन्ने कुरा रह्यो मेरो त। त्यसपछि यता होटल सेक्टरको कुरा छ, टाइटली स्टपलस राखेर जानुपर्छ भनेको थिएँ। एउटा यो मुखतिर भएको हुनाले प्रफिट बुक गर्दा हुन्छ भन्ने कुरा थियो मेरो होइन। यहाँबाट रिजेक्सन भयो, एकपटक प्रफिट बुक गर्दा हुन्छ भनेको थिएँ। आज सबै घटेको छ, टिआरएच घट्यो, ओएचएल घट्यो, हैन। एसएचएल राम्रो मुभ, ठुलो मुभ दिनै सकेको छैन, सामान्य मुभ हुने अनि फेरि करेक्सन भइहाल्ने त्यो खालको सिनारियो देखिन्छ। त्यसकारण हामी पनि त्यही ट्रेन्डलाई क्याच गर्ने हो होटल सेक्टरको कुरा। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो रह्यो। अब बजारमा आएका केही जानकारी जोडौँ, त्यसपछि निष्कर्षमा जान हामीलाई सजिलो हुन्छ। बैंकिङ समूह चम्किँदा नेप्सेमा दोहोरो अङ्कको सुधार, जानकार भन्छन् एफडीको पैसा सेयर बजारमा आउँछ भनेर। आजको बजारबारे बजार जानकार तथा प्राविधिक विश्लेषक सुभाष चन्द्र ढुङ्गाना भन्छन्, आज हाई क्याप कम्पनीहरू समेत चलेका कारण बजारमा अब एउटा स्विङको सम्भावना अवश्य पनि रहन्छ। गभर्नर नियुक्त हुनु र नयाँ मौद्रिक नीति बजार मैत्री हुन सक्ने अपेक्षाका कारण आज बजार सम्हालिएको छ। यद्यपि बजेटमा करको विषयले भने अझै केही दुविधा भने रहेको छ। प्राविधिक रूपमा पनि यदि बजार 2770 भन्दा माथि टिकेमा बजारले अपट्रेन्ड लिएको मान्न सकिने र यसलाई आइतबारको बजारले थप प्रष्ट पार्ने उल्लेख गरेका छन्। 2770 भनेर चाहिँ सुभाष चन्द्र ढुङ्गाना सरले भन्नुभएको छ। उहाँ निकै राम्रो विश्लेषण गर्ने व्यक्तित्व हुनुहुन्छ होइन। 2700 कति भन्नुभयो, 2770 भन्दा माथि टिकेमा भन्नुभएको छ। 27 26 70, सायद 26 70 भन्न खोज्नुभयो होला, किन भन्दा 27 70 त अलिकति माथि नै छ होइन। भए पनि हामीले 27 40 तपाईँको यो लेभल हो, 2770 भनेपछि 2670 को लेभल उहाँले भन्न खोज्नुभयो कि भन्ने लागेको छ है मलाई चाहिँ। ओके, त्यसै गरी यो अप ट्रेन्ड लिएको मान्न सकिने भन्नुभएको छ, त्यो मानेमा चाहिँ ठिकै हो 2770 पनि, किन भन्दा योभन्दा अगाडिको हाई उहाँले भन्न खोज्नुभयो होला। एनिवे, अर्का बजार जानकार उपेन्द्र पाठकले पनि हिजोको बजार गभर्नरको अभिव्यक्तिले आज बजार सम्हालिएको बताए। केही निराश लगानीकर्ताहरूको एफडीको पैसा पनि पुँजी बजारमा आउन सक्ने अधिक सम्भावना देखिन्छ। अब लाभांश खाने बेला भएका कारण एफडी भन्दा सेयर बजारमै बढी प्रतिफल मिल्ने देखिन्छ उनले भने। उनका अनुसार आज वाणिज्य ब्याङ्कमा कारोबार तथा भोलिमा आउनुले समेत यसलाई पुष्टि गरेको बताए। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 4वटा समूहमा हरियाली छायो भने अन्य 9वटा समूहमा रातो पोतिएको छ भनेर। त्यसपछि नेपाली पैसाबाट म जोड्दैछु। गभर्नरको बोलीले सेयर बजारमा पार्यो सकारात्मक प्रभाव, बैंकिङ समूहमा उत्साह भनेर। यसअघि ट्रेडर हाबी हुँदा बुधबार भने अन्तिम प्रहरमा गएर नेप्से दबावमा परेको थियो। अघिल्लो दिन केही घटेको भए पनि बिहिबार बजार पुनः सम्हालिएको छ। केन्द्रीय ब्याङ्कमा गभर्नर नियुक्ति भइसकेका छन्। नवनियुक्त गभर्नरले पुँजी बजार सुधारका लागि उपयुक्त नीतिहरू लिने बताएपछि बजारमा सकारात्मक प्रभाव देखिएको अनुमान गरिएको छ। नवनियुक्त गभर्नर विश्वनाथ पौडेलले बुधबार एक टेलिभिजन अन्तर्वार्तामा ब्याङ्क वित्तीय संस्थाको व्यवसाय विस्तारका लागि सक्दो सहजीकरण गरिदिने बताएका हुन्। यस्तै शेयर बजार सुधारका लागि पनि उपयुक्त नीतिगत व्यवस्था गरिने उनले सार्वजनिक रूपमा नै बताएपछि त्यसको सकारात्मक प्रभाव बिहिबारको शेयर बजारमा देखिएको जानकारहरू बताउँछन्। शेयर बजारमा ठूलो जनसङ्ख्या आबद्ध भएको र उनीहरू अहिले समस्यामा परेको भन्दै पुँजी बजार सुधारका लागि काम गर्ने गभर्नरको भनाइ छ। त्यसो त बजार यसै पनि लामो समयदेखि साइडवेजमा छ। नेप्सेले माथि जानका लागि उपयुक्त समय कुरिरहेको देखिन्छ। यही बेला सरकार र नियामक निकाय पुँजी बजार सुधारप्रति प्रतिबद्ध देखिएका छन्। व्यवहारिक रूपमा हेर्न भने बाँकी छ। अब नयाँ बजेट पनि आउँदैछ। यसमा केही सकारात्मक सम्बोधन हुन सक्यो भने नेप्सेले थप उचाइ लिन सक्नेछ। यसैगरी मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा पनि आउँदैछ। यद्यपि तेस्रो समीक्षामा सामान्यतया खासै ठूलो नीतिगत परिवर्तन गर्ने चलन हुँदैन, तर भर्खरै नयाँ गभर्नर नियुक्त भएकाले तेस्रो त्रैमासको समीक्षालाई पनि सबैले निकै चासोको साथ हेरेको देखिन्छ। त्यसो त निकै लामो समयसम्म थला परेको बजार उकासिनका लागि केही नयाँ समय लाग्छ, केही समय लाग्छ। बजार सुधारका पक्षमा नीति नियमहरू आउन थाल्यो भने त्यसले आम लगानीकर्ताको मनोबल सकारात्मक बनाउन सक्छ। त्यसपछि बजारले गति लिन सक्ने आकलन गर्न सकिन्छ। यसअघि 3200 को उच्चतम बिन्दुमा पुगेको बजार केन्द्रीय ब्याङ्कले नीतिगत व्यवस्थाहरू मार्फत कसेपछि घट्न थालेको थियो। विशेष गरी सेयर कर्जामा 15 करोडको सीमा, बढी जोखिम भार तथा ब्याङ्क वित्तीय संस्थालाई अल्पकालीन कारोबारमा रोक लगायतका कारण बजार प्रभावित भएको जानकारहरूको भनाइरहेको छ। अब नयाँ गभर्नर यी कुराहरूमा लचक नीति लिए भने त्यो सेयर बजारका लागि सुन्दर पक्ष हुने जानकारहरू बताउँछन्। अधिक तरलता र सस्तो ब्याजदर कायम भएको अहिलेको अवस्थामा केन्द्रीय ब्याङ्क निकै हदसम्म लचिलो हुने धेरैको अनुमान रहेको छ। यसै कारण अब क्रमशः सेयर बजार थप गतिशील बन्दै जाने विश्लेषणहरू भइरहेका छन्। केन्द्रीय ब्याङ्क पुँजी बजारको प्रत्यक्ष नियामक नभए पनि हाम्रो बजारमा भने सबैभन्दा बढी प्रभाव उसकै रहेको देखिन्छ, किनभने मौद्रिक नीतिसहित केन्द्रीय ब्याङ्कले जारी गर्ने निर्देशनहरूले सेयर बजारमा प्रत्यक्ष प्रभाव गर्ने गर्छन्। अहिले पनि एकजना व्यक्तिले 15 करोडभन्दा बढीको सेयर कर्जा लिन नपाउने, ब्याङ्क वित्तीय संस्थाले शेयर बजारमा अल्पकालीन कारोबार गर्न नपाउने, शेयर कर्जामा जोखिमभार बढिराख्ने लगायतका नीति अपनाएका छन्। यसले शेयर बजारलाई बेसरी प्रभावित बनाएको देखिन्छ। त्यसैगरी अर्को जानकारी मैले जोडेँ, यो चाहिँ टेक्निकल विश्लेषणको पाटोमा चाहिँ यो 20 सालाबाटै जोड्दैछु। नेप्सेको चार्टमा बन्यो ब्रेकअप स्ट्रक्चर, अपट्रेन्ड लिन सक्ने सङ्केत भनेर प्राविधिक विश्लेषणको पाटो थोरै जोडौँ। आज शेयर बजार दोहोरो अङ्कले बढेको छ। यसअघि नेप्से यस लगातार बजारले पछिल्लो समय 2600 बिन्दु आसपासमा बलियो सपोर्ट लिएको थियो। नेप्सेको चार्टलाई ट्रेन्ड लाइन मार्फत निहाल्दा ब्रेकअप स्ट्रक्चर बनाएको छ। यो भनेको बजार अघिल्लो उच्च बिन्दुभन्दा पछिल्लो उच्च बिन्दुमाथि भएको भन्ने हो, अर्थात् बजारले हायर हाई र हायर लोका सिरिजहरू बनाउँदै गरेको अवस्था हो। यस्तो अवस्थालाई प्राविधिक भाषामा बजारको ब्रेकअप स्ट्रक्चर पनि भन्ने गरिन्छ। यसले बजार अप ट्रेन्ड जान सक्ने सङ्केत गर्छ। यस विपरीत यदि बजारले चेन्ज अफ क्यारेक्टर बनाएर डाउन ट्रेन्ड जान सङ्केत गरेको बुझिन्छ। म्याग्डी मार्फत निहाल्दा बजारमा बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। हिस्टोग्राम सकारात्मक र लामा हुँदै हुँदै गएका छन्। त्यसै गरी बजारलाई आरएसआईबाट निहाल्दा पनि बजारले हायर हाई र हायर लोका सिरिज बनाएको छ। बजारलाई कारोबार र भोल्युमबाट निहाल्दा 20 दिने मुभिङ एभरेजभन्दा माथि कारोबार भएको छ। यसले पनि बजार बुल जाँदै गरेको सङ्केत गर्छ। यदि आगामी कारोबारमा बजार 2670 बिन्दुभन्दा तल खस्दैन र 2700 भन्दा माथि माथि टिक्छ भने बजारले माथिको यात्रा यहाँ बल्ल लिएर 2670 नै हो भनेको थिएँ। 2670 भन्दा माथि चाहिँ अबको दिनमा बजार सस्टेन हुनु पर्यो। त्यो चाहिँ बहुतै महत्त्वपूर्ण कुरा छ। आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था हेरौँ। आज 5 महिना 22 तारिकको दिन 21को देखियो, 22तिर हेर्छौँ भने हिजो चाहिँ टप 10 ब्रोकरबाट बाई भोल्युम नै बढी थियो क्यारे होइन। आज हेर्दाखेरि के छ त? आजको दिनमा हेर्नुहुन्छ भने टप 10 ब्रोकरबाट एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटाबाट बाई भोल्युम छ भने बाँकीबाट चाहिँ सेल भोल्युम बढी देखिन्छ है। बाँकीबाट सेल भोल्युम बढी छ भनेपछि आज बजारको ठुलो हिस्सा ओगट्ने ब्रोकर नम्बर 58 र 45बाट चाहिँ बाई भोल्युम बढी छ। त्यसै गरी फ्लोर सिटमा गएर आजको ब्रोकर एक्टिभिटिज हेर्दाखेरि अकुमुलेसनतर्फ 58बाट Kumari bank, NGPL, Prabhu, NIMB, NRN, LSL, SBI, EBL, Radhi र सानीमा देखियो। अनि त्यसपछि 45बाट mountain energy, MEN, GBIME, NTC, NGPL, SHPC, UPCL, Radhi, KBL, HRL र क्रेस्ट देखियो भने यता 55बाट GMLI, NRIC, NMIC, NLG, NGPL, UPCL, AHPC, Crest, UIL र शिवम देखियो। त्यसै गरी यता ब्रोकर नम्बर 39बाट NRN, NGPL, UPCL, UMHL, Radhi, CHDC, SHL, KBL, ANLB र HRL छ भने 49बाट एचएलआईको प्रमोटर, NGPL, Radhi, त्यसै गरी माउन्टेन सरी HRL, MBL, UPCL, MEN, AHPC, Prabhu र NIC Asia रहेको छ। 42बाट ग्लोबल आइमी, NRN, मेरो, HRL, UPCL, SPIL, CBBL, SBI, NIC Asia र CHDC छ। 62बाट UMHL, MKHL, NGPL, Ridi, ULBSL, ANLB, CHDC, NRN, NRIC र HRL। त्यसै गरी 48बाट SHL, Radhi, NGPL, UPCL, Ridi, HBL, NIFRA, SADBL, NRIC र KBL। 34बाट NGPL, Radhi, NRIC, Sindhu, CBBL, HIDCL, MEN, ALICL, अपी र KBL रहेको छ। त्यसै गरी 57बाट NGPL, Radhi, HRL, KBL, UPCL, MEN, KJCL, AHPC, Crest, Varun रहेको छ। डिस्ट्रिब्युसनको पाटो हेरौँ। 45बाट mountain energy, MEN, NTC, global IME, NRIC, KBL, UPCL, NGPL, SHL, HRL र ABL। 58बाट Radhi, NRN, NGPL, OHL, MEN, KBL, Varun, HP, HRL, SICL र ALICL। 42बाट MEN, Radhi, KBL, UPCL, SHL, NGPL, global IME, NIFRA, Prabhu र NIMB। 38बाट MEN, Radhi, NGPL, NLG, KBL, CZBL, Crest, UPCL, GLH, HIDCL, P। 32बाट Radhi, UPCL, HRL, KBL, NGPL, HIDCL, NMIC, NIMB, Sarvottam, SHPC। 34बाट NGPL, KBL, Sindhu, NRIC, HIDCL, P, CHDC, MEN, Ridi, ALICL र BPCL। त्यसै गरी 55बाट GMLI, NMIC, KBL, STC, SHL, NRIC, Radhi, NIFRA, NLG र NGPL। 48बाट Sahas, KBL, Sindhu, UPCL, NGPL, SHPC, Radhi, BPCL, MHL र CHDC।
49बाट NRIC, KBL, NGPL, Varun, Prabhu, SBI, MBL, GBIME, SBL र HIDCL। त्यसरी 57बाट KBL, NGPL, UPCL, MKCL, HIDCL, GBIME, Varun, NIMB, Prabhu र सिन्धु रहेको देखिएको छ यो डिस्ट्रिब्युसनमा। त्यसरी आजको ब्रोकरहरूबाट आजको चाहिँ सेक्टर वाइज बाई भोल्युम हेर्नुहुन्छ भने सर्वाधिक भोल्युम हाइड्रो पावरमा 3.92 अर्बको आएको छ। त्यसपछि 1.73 अर्बको भोल्युम आयो ब्याङ्किङ सेक्टरमा। अनि त्यसपछि बढी भोल्युम माइक्रो फाइनेन्समा आएको छ। विकास ब्याङ्कमा पनि ठिकै राम्रै छ है। अनि इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स पछि पछि देखिन्छ अनि अदर्स। सो सर्वाधिक भोल्युम आएको हाइड्रो पावर भए पनि बढ्दो भोल्युम चाहिँ तपाईँले ब्याङ्किङ सेक्टरमा देख्नुभयो। अस्तिको भन्दा सरी हिजोको भन्दा आज भोल्युम बढी आएको छ है, त्यो चाहिँ राम्रो पक्ष भयो। अनि माइक्रो फाइनेन्समा पनि सेम नै हो है। सो माइक्रो र ब्याङ्क अबको लागि एउटा मुभको लागि तयार भइरहेको हो कि भन्ने देखिएको छ। उसो त ब्याङ्क अझै पनि 200 दिनको मुभिङ एभरेजभन्दा तल नै छ, त्योभन्दा माथि जानु तीव्र बुलिसको सङ्केत मानिन्छ। Let's see, हेरौँ के हुन्छ होइन। हाइड्रो पावर 200 दिनको मुभिङ एभरेजभन्दा तल झरेको छ होइन, अलिकति अलर्ट रहनु पर्ला भने यता ब्याङ्किङ सेक्टर चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथितिर जाने कसरत गरिरहेको देखिन्छ। सेम एज माइक्रो फाइनेन्समा पनि त्यही देखिएको छ, 200 दिनको मुभिङ एभरेजभन्दा माथि जाँदैछ। सो माथि जाँदै गरेकोमा रिस्क कम होला है, झर्दै गरेको भन्दा पनि। विकास ब्याङ्क 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ अहिलेसम्म चाहिँ हेर्दाखेरि। मैले चाहिँ अब एकदमै सर्ट टर्मको लागि पनि ब्याङ्कमा एकचोटि चाहिँ जोखिम लिँदा हुन्छ यो लेभलमा भन्ने लाग्छ है अहिलेको अवस्था हेर्दाखेरि। अहिलेको जुन एउटा मुभ छ ब्याङ्क र माइक्रो फाइनेन्स अब हामीले जोखिम लिन मिल्ने। ब्याङ्कभित्र पनि कम्पनी चुज गर्ने पाटो आफ्नो ठाउँमा छँदैछ। ब्याङ्किङ सेक्टरमा आज हेर्नुहुन्छ पछिल्लो समय कुमारी ब्याङ्कमा एकदम खतरा भोल्युम आएको थियो, त्यही भएर आज राम्रो बढाएको छ। ग्लोबल आइन पनि बेटर देखियो, NIMB, LSL, Prabhu, Citizen, NICACI जो धेरै घटेका थिए र धेरै सस्तो थिए तिनीहरूमा नै राम्रो देखिएको छ कि। अब फेरि यसमा चाहिँ ब्याङ्कहरू चाहिँ त्यो कुनै एउटा पर्टिकुलर भन्दा पनि सबैमा लगभग लगभग एउटै रेसियोमा बढ्ने हुन्छ। कुनै कम्पनी कम बढेको छ हेर्नुहोस्, ब्याङ्क कुमारी ब्याङ्क कस्तो तीव्र बुलिस भयो, 200 दिनको मुभिङ एभरेजभन्दा माथि लागिसक्यो। ग्लोबल आइएमई त्यस्तै छ, यता प्रभु जाँदैछ बल्ल होइन। एनआइएमबीको पनि सिचुएसन बेटर देखिएको छ। एनआइसी एसिया भने अलिकति माथि नै पुग्नुपर्छ है, 418 420 पछि बल्ल यो बुलिस मान्न सकियो है। यता प्रभु ब्याङ्कको ठिकै छ, सिटिजन पुग्दैछ अगाडि, 23 भन्दा माथि जानु पर्यो होइन। माछापुच्छ्रे ब्याङ्क लगभग बुल हुनको लागि 237 माथि लाग्नु पर्यो। सस्तो राम्रोमा फोकस गरेर मजाले बाई गर्न मिल्छ है। अहिले चाहिँ कुमारी ब्याङ्कले भने गुड सङ्केत दिइसकेको छ, लगभग 211 को स्टप लस सेट गरेर मजाले जान मिल्छ। अब टार्गेटहरू 230, 40, 60 हुँदै 280 देखि 300 सम्मका टार्गेटहरू सेट गर्न मजाले मिल्छ अब। अनि ब्याङ्कमा चाहिँ अब किन्ने बेला पनि मजाले मौका पाइन्छ, बेच्न पनि पाउनुहुन्छ। घट्दा घट्दै एकदम बेच्नै नमिल्ने, बायर्स नहुने चाहिँ ब्याङ्कमा हुँदैन, जोखिम पनि कम रहने भयो। यता लाइफ र नन लाइफलाई चाहिँ तपाईँले एकदम मजाले रणनीतिक हिसाबले चाहिँ लगानी गर्दै जानुहोस्। अहिले केही समय अगाडि मैले त्यो हिसाबले चाहिँ ब्याङ्क र माइक्रोलाई भनेको थिएँ भने त्यही हिसाबले अहिले चाहिँ नन लाइफ र लाइफ जो खासै बढाएको छैन, धेरै सस्तो भएको छ होइन, पालो आउँछ, नातिनुहोस् र बिस्तारै किताहरू त्यसमा चाहिँ जोड्दै जानु भयो भने बेटर होला। पोजिटिभ छ अहिलेसम्म, हामी डराउनु पर्ने अवस्था छैन। समग्रमा नेप्से पनि पोजिटिभ छ, सेन्टिमेन्ट पोजिटिभ भइरहेको छ, 200 दिनको मुभिङ एभरेजभन्दा माथि र त्यही लेभललाई तपाईँको सपोर्ट मानिरहेको छ। 2670 भन्दा माथि टिकिरहन्छ भने चाहिँ हामी पोजिटिभ बन्न सक्छौँ। 2670 अझ खास भन्ने हो भने चाहिँ यो 200 दिनको मुभिङ एभरेजभन्दा तल तल बजार लाग्न थाल्यो भने चाहिँ हामीले अलिअलि आफूलाई सेफ जोनमा राख्नुपर्ने हुन्छ है। अहिलेसम्म चाहिँ त्यो सिनारियो छैन। सेन्टिमेन्ट एकदम पोजिटिभ देखिएकोले एउटा राम्रो मुभ चाहिँ पक्कै आउँछ भन्ने खालको सिनारियो नै बढी छ, तर पनि दुवै एङ्गलबाट आफूलाई सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। हस् त आजलाई यति गरौँ, फेरि नेक्स्ट भिडियोमा फेरि भेटौँला। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।